मगर समुदायको सांस्कृतिक नाच कौरा यति बेला तनहुँका अधिकांश गाउँमा गुञ्जायमान बनेको छ। कौरा नाचको चलन अनुसार एक गाउँका अविवाहित युवतीहरूको निम्तोमा अर्को गाउँका पुरुषहरू यो नाचगानमा सहभागी हुन्छन्। पुरुषहरू खैँजडी र झ्याली बजाएर गीत गाउँछन् भने कन्या केटीहरू गीत र खैँजडीको तालमा हाउभाउसहित नाच्ने गर्दछन्। कौराहा माघे सक्रान्तिदेखि साउने सक्रान्तिसम्म नचाउने मौलिक नाच हो। एउटा गाउँका कन्या केटीहरूले अर्को गाउँका पुरुषहरूलाई निम्तोमा नचाउने र युवा युवतीको प्रेम सम्बन्ध र फरक फरक गाउँबीचको सम्बन्धलाई प्रगाढ बनाउने यो नाच मगर समुदायको सांस्कृतिक पहिचान समेत हो।
कन्या नानीहरूले अर्को गाउँको साली भेनाहरू मामाहरूलाई चिठीको माध्यमबाट, कुनै समाचारको माध्यमबाट निम्तो गरेर अनि उता कुनै अर्को गाउँको अर्को गाउँमा गएर नाचिने एउटा परम्परा हो, मौलिक परम्परा हो।
तनहुँको रिसिङमा उत्पत्ति भएको मानिएको कौरा नाच गण्डक क्षेत्रका अधिकांश मगर गाउँमा प्रचलनमा छ। सिजनमा कौरा नाचगान गर्न मगर गाउँमा भ्याइ नभ्याइ हुने गर्दछ। कौरा नाचलाई लोप हुन नदिन युवा पुस्ता सक्रिय छन्।
तनहुँ जिल्ला जहाँ पनि जानुहुन्छ मगर समाजमा अहिले चाहिँ कौरा निकै प्रख्यात रूपमा हैन चलिरहेको छ। त्यसैले यो हाम्रो घिरिङ गाउँपालिका वडा नम्बर 5 भोक्तेनीमा पनि यो साल हामीले 5 ठाउँका 5 देखि 6-7 ठाउँको मामाहरूलाई बोलाइसकेर हाम्रो संस्कृतिको विकास गरेका छौँ, संस्कृति जोगाएका छौँ।
आफ्ना सन्ततिलाई कौरा नाच सिकाउन र संरक्षण गर्न मगर समुदायका संस्कृति कर्मीहरू लागि परेका छन्।
हामीले जगेर्ना गरेर जाउँ र आगामी आउने पुस्ताहरूले पनि त्यसलाई चाहिँ नछोडौँ र त्यो हिसाबले हामीले गरेर गएर चाहिँ हामीले मगरहरूको एउटा पहिचान चाहिँ हामीले देखाएर जाउँ।
एक रात एक दिनसम्म नाचिने कौराहा समाजमा हुने शुभ कार्यमा पनि नचाउने प्रचलन छ। यो नाचले मगर समुदायमा भाइचाराको भावना विकास गरी एकताको सूत्रमा बाँधेको छ। तनहुँ, गोर्खा, स्याङ्जा, नवलपुर लगायत गण्डक क्षेत्रमा निकै लोकप्रिय मानिने कौरा नाचको संरक्षण राज्य तहबाटै गर्न सके पक्कै पनि सांस्कृतिक पर्यटनको विकास हुने थियो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।